तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी नेपाल, म सरू र फिल्मी नेपालमा आज हामी कुराकानी गर्नको लागि एकदमै मलाई रमाइलो plus I'm feeling very proud because हाम्रो नेपालको नाम रोशन गरेर आउनुभएको दुईचोटि गिनिज वर्ल्ड रेकर्डमा आफ्नो नाम राख्न सफल हामीसँग दिनेशजी हुनुहुन्छ र उहाँको बहिनी हुनुहुन्छ। म दुवैलाई welcome गर्न चाहन्छु। Welcome दुवैलाई।
धन्यवाद।
Thank you so much. Filmy Nepal हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते।
ओके, सो एकदमै लामो अनि एकदमै रमाइलो अनि धेरै चिजको मिक्स थियो आजको प्रोग्राम होइन। फर्स्ट अफ अल कङ्ग्रेचुलेसन तपाईँको लागि। तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ दुईचोटि होइन तपाईँले नेपाललाई चिनाउनु भयो गिनिज वर्ल्ड रेकर्डमा, एकचोटि चाहिँ 1 मिनटमा 18चोटि ब्याक फ्लिप होइन, अनि अर्को 30 सेकेन्ड्समा 16चोटि
Thank you so much. हजुर, ब्याक फ्लिप पहिला।
हजुर ब्याक फ्लिप गर्नुभएको छ।
हजुर,
सो फर्स्टमा चाहिँ तपाईँले कहाँबाट सुरु गर्नुभयो?
फर्स्टमा लगभग 15 वर्ष भइसक्यो हामी यो क्षेत्रमा लागेको र गिनिज वर्ल्ड रेकर्डको लागि चाहिँ लगभग 5 वर्षको तयारी भएको थियो मेरो।
5 वर्षको। सो तपाईँको बहिनी पनि रेस्लर हुनुहुन्छ होइन। First of all I'm feeling very like एकदमै इन्टु you हुन्छ नि, because for the first time live मैले कोही फिमेल रेस्लर देखिरहेको छु and you very fit and very inspiring. तपाईँलाई चाहिँ कसरी रेस्लिङमा लाग्ने माइन्डमा आयो फर्स्टमा, कहाँबाट कोबाट इन्सपायर हुनुभयो?
रेस्लिङ इन्सपायर चाहिँ म स्पोर्ट्स लाइनमा चाहिँ खास मेरो दादाबाटै इन्सपायर भयो, किनकि उहाँले चाहिँ त्यो जिम्नास्टिक हान्दा त्यो के के हान्दा मलाई एकदम कस्तो अचम्म लाग्थ्यो कि कसरी गरे होला हुन्छ नि, अलिकति अचम्म लाग्थ्यो कि। अनि दादासँग चाहिँ अलिअलि प्र्याक्टिस गर्थेँ, गर्दा गर्दै चाहिँ मेरो यता हाम्रो नेपालको फर्स्ट फिमेल रेस्लर हुनुहुन्छ भगवती खड्का सिस्टर, उहाँसँग चाहिँ मेरो अचानक एउटा मुभीमा भेट भएको थियो कि। अनि उहाँसँग भेट हुँदाखेरि मेरो उहाँसँग इन्ट्रोडक्सन भयो। उहाँ एकदमै अचम्म खालको हुनुहुन्थ्यो क्या, ठुलो ज्यान भएको केटा जस्तो हुनुहुन्थ्यो। अनि के गर्छ होला यो केटीले, अलिकति मनमा कस्तो कस्तो क्वेसन लाग्थ्यो कि। अनि मैले उहाँसँग इन्ट्रोडक्सन पनि गरेँ, हजुर के गर्नुहुन्छ भन्यो भने म रेस्लिङ खेल्छु, म नेपालको पहिलो महिला रेस्लर हो भन्नुभयो कि। नेपालमा पनि रेस्लिङ छ भने एकदम एक्साइटेड भयो कि म छ भन्नुभयो। त्यसो भए अनि उहाँले मलाई तिमी पनि खेल्ने रहर छ भने, अनि अँ खेल्ने रहर त छ तर म जिम्नास्टिक खेलिरहेको छु भने। म दादाले त्यतिखेर मलाई जिम्नास्टिकमा उता रङ्गशाला लानुहुन्थ्यो कि, म दादासँग जान्थेँ। अनि ठिक छ, अनि फेरि तिमी यत्रो सानो छौ भन्नुभयो। अनि होइन कि म सानो छु भन्दा उहाँले खेल्न सक्छौ भन्नुभयो कि। अनि मलाई टाइगर गुरुसँग लग्नु पनि भयो। अनि टाइगर गुरुले यस्तो जुरेली जस्तो मान्छे रेस्लिङ खेल्छ भन्नुभयो कि मलाई। अनि नामै जुरेली रह्यो त्यहाँबाट। अनि मैले ट्रेनिङ गरेँ, मैले एक महिना गेम खेलेर चाहिँ उहाँसँगै मैले खेलेँ कि, किनकि उहाँ म भनेको त्यतिखेर झन्डै 50 केजी थिएँ, उहाँ चाहिँ कति 84 85 हुनुहुन्थ्यो कि। मैले त्यत्रो ज्यानकोसँग खेलेर जस मैले देखाएँ होइन। मैले गेम खेल्नुको मेन रिजन चाहिँ यो होइन कि मैले आफू अगाडि आउँ, म अब पब्लिक फिगर हुँ, मैले केही नाम कमाउँ, त्यो मेरो मेन मेरो यो एम भनेको त्यो थिएन कि नेपालमा चाहिँ महिलाहरूले केही गर्न सक्छन्, यस्तो पनि ठाउँमा महिलाहरू छ है, नेपालीहरू चाहिँ हरेक विधामा छ, रेस्लिङमा पनि होस् एउटा अगाडि नेपालमा महिलाहरूले पनि यस्तो गरेको छन् है भनेर एउटा अझ इन्टरनेसनल सोसम्म गएर चाहिँ एउटा नेपालको महिलाले एउटा नाम राख्न सक्यो भने त त्यो झन् ठुलो प्राउडको कुरा हो नि त।
एकदम राम्रो कुरा हो। नेपालको महिलाहरूले विभिन्न क्षेत्रमा अब नाम राख्दै आएको छ होइन। जस्तै अब तपाईँको नाममा होइन अब पार्कर पनि जोडिएको छ, कस्तो लाग्छ भित्री मनदेखि, कस्तो खालको खुसी छ जुन तपाईँ व्यक्त गर्न चाहनुहुन्छ?
भित्रदेखि एकदम खुसी, एकदम हजुरहरूको माया सपोर्ट, यहाँसम्म आइपुग्दाखेरिको धेरै सङ्घर्षहरू, सङ्घर्ष बिना केही पनि।
सङ्घर्षको केही कुराहरू जुन एकदमै तपाईँलाई अहिले याद आउँदाखेरि पनि रुन आँसु आउने खालको त्यस्तो खालको केही सङ्घर्ष थियो तपाईँको?
गिनिजको लागि तयारी गर्दाखेरि चाहिँ त्यो यता देब्रे खुट्टा चाहिँ फ्र्याक्चर हुँदाखेरि चाहिँ 3 महिना रेस्ट बस्दाखेरि चाहिँ जुन त्यो ट्रेनिङ गर्न नपाउँदाखेरिको चाहिँ पीडा भएको थियो।
एकदमै है।
हजुर,
सो तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो हुन्छ नि, किनकि यो तपाईँ जस्तो यसरी ब्ल्याक फ्लिप हान्नेहरू नेपालमा अझै पनि छन् होला कति ठाउँमा, जस्तै होइन अहिले पहाडमा हुर्केको सासानो बाबुहरू उहाँहरू पनि अब हुन्छ नि त्यो गर्दै आउनुभएको होला कति चिजहरू, किन त्यो नेचुरली पनि त्यो पहाडमा तलमाथि गरेर आएकोहरू अब हुन्छ नि सासानो भाइहरू चाहिँ गर्दै आएको छ, उहाँहरूलाई पनि थाहा छैन होला होइन। जस्तै तपाईँ त अब थाहा पाउनुभयो, तपाईँ जस्तो थाहा नपाउने धेरै मान्छे हुनुहुन्छ, त तपाईँको साइडबाट चाहिँ के कस्तो अब हुन्छ त यो parkour as a parkour player as a Guinness world record भइसकेपछि तपाईँको के चाहिँ भूमिका हुन्छ त?
अबको भूमिका भनेको यो पार्कर क्षेत्रमा लाग्ने भाइहरूलाई चाहिँ सपोर्ट गर्ने, सहयोग गर्ने, उहाँको ट्यालेन्टहरूलाई चाहिँ अझै होइन फैलाउने अनि विभिन्न इन्टरनेसनल कम्पिटिसनहरूमा लिएर जाने र सकेसम्म पार्कर एसोसिएसनलाई चाहिँ राष्ट्रिय खेलकुद परिषदमा दर्ता गर्ने हाम्रो योजना छ।
के रहेछ त पार्कर भन्ने? अब कतिलाई थाहा नहुन सक्छ होइन, वर्ल्ड रेकर्ड त राख्यो ठिक छ, ब्ल्याक फ्री त के रहेछ त एक्ज्याक्टली भन्ने थाहा नहुन सक्छ, उहाँहरूलाई तपाईँले सर्टकटमा बुझाउन सक्ने भाषाले कसरी बुझाउनुहुन्छ?
तपाईँको पार्कर भनेको चाहिँ अहिले हामी यहाँनिर जुन अहिले गरेको ठाउँमा हामीले यहाँ पार्कर त्यति गर्न पाएको छैनौँ। अहिले हामीले पार्करको चाहिँ बिचको फ्री स्टाइल दुईवटा विधा हुन्छ, फ्री स्टाइलको हामीले गरेर आयो होइन। पार्कर चाहिँ एउटा एबाट बीको ए ए पोइन्टबाट बी पोइन्ट जाँदाखेरि चाहिँ बिचमा आउने लाइक डिफ्रेन्ट अब्सट्याकलहरूलाई चाहिँ सिम्पल मान्छेले भन्दा चाहिँ पार्कर प्ले चाहिँ इजी तरिकाले चाहिँ त्यो डिफिकल्टलाई पार गर्ने, त्यहाँबाट सर्टेन टाइममा चाहिँ त्यहाँ रिच हुनेलाई लाइक त्यसमा अब युजिङ अब्सट्याकलमा जम्पहरू गरेर जानु नै पार्कर भनिन्छ।
ओके, सो तपाईँहरू दुईजना अब दाजुभाइ बहिनी हुनुहुन्छ होइन, सानोदेखि अब तपाईँ नै सिकाउनु भयो भन्यो, सानो बेलाको के यस्तो रमाइलो क्षणहरू छ जुन दादाले सिकाउँदाखेरि तपाईँलाई याद आएको अथवा गाली खाएको अथवा लडेको के खालेको यस्तो रमाइलो?
एकदमै छ। उहाँले चाहिँ कस्तो भने मलाई सिकाउनुहुन्छ कि, उहाँले चाहिँ एकचोटि देखेपछि युट्युबमा देखेपछि गर्नुहुन्छ, अब म त सक्दैन नि त त्यो गर्नलाई, एकचोटि सिकाइदिनुपर्छ उसले, एकचोटि सिकाएपछि एकचोटि ल गर भन्ने, अनि गर्ने, उसले समातिदिने, अनि अर्कोचोटि आफै गर भन्ने कि, यत्रो माथि माथिबाट जम्प एकचोटि हान्छु ल हान भन्ने क्या। अनि ममा पनि हिम्मत थियो, तर म पनि हान्थेँ होइन, हान्न चाहिँ हान्थेँ, जस सिकाउँथेँ। अनि त्यही हो रमाइलो क्षण भनेको त उहाँले मलाई जस पार्करमै जिम्नास्टिकमै थियो भने सायद अहिले धेरै अगाडि हुन्थ्यो होला होइन, त्यही फिल्डमा थियो भने। तर मैले त्यो विधालाई छोडेर रेस्लिङलाई चाहिँ अगाडि बढ्छु भनेर आएँ होइन। त्यही भएर एउटा चाहिँ मेन इम्पोर्टेन्ट कुरा चाहिँ मसँग एउटा छ, हाम्रो चाहिँ नेपाल वुमन रेस्लिङ फाउन्डेसन संस्था छ होइन। त्यहाँनिर चाहिँ जो हामीले वुमनहरूलाई मात्रै स्पेसल ट्रेनिङ दिएर रेस्लर बनाउँछौँ। रेस्लिङ के ट्रेनिङ गरेर गेमै खेल्नुपर्छ भने चाहिँ होइन, आफू सक्षम हुन पनि सकिन्छ होइन।
कतिको स्कोप छ, कतिको इन्ट्रेस्टेड छ अहिलेको?
अहिलेको पहिलाभन्दा अहिले धेरै स्कोप छ। जब हामी लेडिज थिएन तब नेपालमा रेस्लिङ भनेर कसै कसैलाई मात्रै थाहा थियो कि, तर जब हामी आइकन हामीले प्रमोसन गऱ्यौँ, मिडिया लाइनमा अलिकति धेरै यो कुरालाई फोकस गऱ्यौँ, गेमहरू गऱ्यौँ, हामीले आफै फाउन्डेसन खोल्यौँ, लेडिजहरू ल्यायौँ, अब हाम्रो गेम हुँदैछ होइन। अब बिस्तारै बिस्तारो रेस्लिङले इन्टरनेसनल लेभलमा पनि छाउँछ।
सो तपाईँको चाहिँ के छ बहिनीसँगको रमाइलो मेमोरीहरू तपाईँले सिकाउँदाखेरिको?
त्यस्तो खासै छैन, अलिक
कतिको कन्फिडेन्ट थियो बहिनीले गर्छ, मैले जस्तै सक्छ उसले हुन्छ नि स्पोर्ट्समा केही गर्ने भनेर?
जिम्नास्टिक सिकाउँदै अलिक एक तालमा भन्यो भने नबुझ्ने, त धेरै ताल भनिराख्नुपर्ने, अनि त्यही हो अलिकति। अनि बिचबिचमा चाहिँ अब नसकेपछि ग्याप गर्ने अनि कन्टिन्यू नदिने, त्यो
अहिले कस्तो लाग्छ त बहिनीको यस्तो पोजिसनमा तपाईँले हेर्नु पाउँदाखेरि चाहिँ?
राम्रो प्राउडको कुरा लाग्छ।
कहीँ कहीँ सोच्नु भएको थियो हुन्छ भनेर?
अब गरेपछि त भइहाल्छ जे पनि होइन,
मेहनत होइन।
काहीँ
अब मेहनत
सो
काहीँ चाहिँ सोच्नु भएको थिएन भने चाहिँ गरेपछि हुन्छ मात्रै थियो।
अलिकति कन्फिडेन्ट थिएन, कति पर्सेन्ट कन्फिडेन्ट थियो होला 100मा भन्नुहोस् त, मेरो बहिनीले गर्न सक्छ भन्ने खालको?
बहिनीले गर्छ भने 100मा 75%।
ओके, नाइस होइन, not bad होइन। ओके, सो अन्त्यमा के सोध्न चाहन्छु भने तपाईँ जस्तो अब जस्तो भन्नुहोस् न, नेपालमा चाहिँ अब गिनिज वर्ल्ड रेकर्ड हान्ने तपाईँ जस्तो अरू पनि हुन्छ, जस्तै कोही कति म्याजिसियनहरू हुनुहुन्छ, कोही अन्त अरू धेरैजना हुनुहुन्छ, तर उहाँहरू अझ धेरै मिडियामा आएको छैन, नेपाललाई मतलबै छैन। जस्तो नेपालको भन्दा बाहेक अरू देशको कुरा गर्ने भयो भने आफ्नो नाम रोसन गरेर आएको, त्यो पनि वर्ल्डमा गिनिज वर्ल्ड रेकर्ड जस्तो यस्तो रिनाउन्ड होइन टाइटल लिएर आएको मान्छेलाई कति धेरै सद्भाव हुन्छ, सरकारको साइडबाट पनि कति धेरै रेस्पेक्ट हुन्छ। तर तपाईँ जस्तो अरू विभिन्न मान्छेहरू छ जसले चाहिँ त्यस्तो धेरै पाउनु भएको छैन होइन। तपाईँले त लक्किली हुन्छ नि अझ धेरै अझ तपाईँले कभरेज पाइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ अनि यो सिचुएसनलाई चाहिँ कसरी डिल गर्न सकिन्छ गभर्मेन्टको साइडबाट?
गिनिज बुकमा दर्ता गराउने मभन्दा सिनियर मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ पहिला एउटा सरकारले पनि बाँच्ने बाटो बनाइदिनु पऱ्यो गिनिज बुकमा, अनि अरूलाई पनि प्रोत्साहन हुन्छ म गिनिज बुक गर्छु भनेर। अब अहिले गरेको छ खासै अब गभर्मेन्टहरूबाट केही सपोर्टहरू पनि छैन। अब सपोर्ट भएन भनेर आफ्नो काम छोड्नु भएन होइन। मैले वर्ल्ड रेकर्ड राखेँ, मेरो त्यो कर्तव्य हो होइन। अब उनीहरूले सरकारले हेर्नु नहेर्नु मेरो अब उहाँहरूको कमजोरी हो। अब के भन्नु, खासै केही पनि भन्नु छैन भने।
तर उहाँलाई चाहिँ एउटा खुसीको कुरा चाहिँ होइन, हामीसँग आयोजक पनि हुनुहुन्छ,
अमेन्द्र सर।
अमेन्द्रजी हुनुहुन्छ हामीसँग। एकदम खुसीको कुरा, गभर्मेन्टले गर्नुपर्ने काम चाहिँ उहाँले गर्नुभएको छ, उहाँले एकदमै होइन सपोर्ट गर्नुभएको छ। So first of all thank you so much sir, तपाईँको यस्तो धेरै सपोर्ट होइन, कहाँबाट चाहिँ तपाईँले, हामी देख्छौँ धेरै कुरामा एन्टरटेनमेन्ट विधामा, अनि त्यसपछि केही आफूलाई फाइदा हुने विधामा, त्यसपछि हुन्छ नि त्यसमा स्पोन्सर गरेर आएको, त्यसमा अर्गनाइज गरेर आएको, तर तपाईँले चाहिँ हुन्छ नि जुन राष्ट्रले गर्नुपर्ने काम चाहिँ तपाईँबाट भएको छ आज होइन, we are very like happy and proud.
Welcome, thank you very much.
कहाँबाट तपाईँले त्यो सोच?
हजुर, thank you very much है। अब यसमा चाहिँ राष्ट्रले गर्नुपर्ने अथवा गर्नु नपर्ने त्यो कुरो चाहिँ भिन्दै कुरो हो। मेन कुरो चाहिँ मैले कति गर्नुपर्ने त्यो चाहिँ गरेँ कि, किनभने एउटा खेलाडीलाई, एउटा सच्चा देशप्रेमीलाई अब जुन अब हाम्रो नेपालको नाम अन्तर्राष्ट्रिय जगतमा राखेर उहाँ आउनुभयो, सबभन्दा ठुलो कुरो त्यो हो। मैले उहाँको ट्यालेन्टलाई सपोर्ट गरेको विभिन्न न्युजहरूमा, युट्युबमा, च्यानलमा, विभिन्न च्यानलहरूमा उहाँको बारे न्युजहरू पाउँदाखेरि खुसी लाग्थ्यो कि मलाई यस्तो व्यक्तित्वलाई चाहिँ मैले सम्मान गर्न पाएँ, आफूलाई नि भाग्यमानी ठान्थेँ भन्ने जस्तो ऊ हुन्थ्यो कि। अनि मैले चाहिँ धेरै खोजेँ उहाँलाई, खोज्दा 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 खोज्दा
उहाँले, तपाईँले चाहिँ खोज्नुभएको उहाँलाई?
हजुर।
युट्युबबाट मेरो जुन चरा जस्तो उड्ने मान्छे भन्ने एउटा युट्युब लिङ्क आयो, भिडियो हेरेर सर चाहिँ मलाई सपोर्ट।
त्यसरी।
तपाईँको you have very big heart sir.
Thank you ma'am. Actually अब तपाईँले बिग हार्ट भन्नुभएको होइन, तर छैन बिग हार्ट, अझै के गर्नु इच्छा छ कि यो केही गरेकै छैन, मैले इनिसिएट मात्रै गरेको। र म आग्रह गर्न चाहन्छु सबलाई कि हामीले चाहिँ यो काम थालेको हो, सुरुवात गरेको हो, अरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा, दिनेश र मेरो स्पेसली।
तपाईँ सोच्नु भएको थियो यस्तो राम्रो मान्छे, दाई जस्तो मान्छे होइन, तपाईँलाई चाहिँ एकदमै भनौँ न परिवार जस्तै सपोर्ट गर्छ अनि तपाईँलाई यति धेरै एक्सपोज गर्न हेल्प गर्छ भन्ने कुरा पनि तपाईँ सोच्नु भएको थियो?
मैले सोचेको थिइनँ। अब प्रायः गर्न त गर्नुहुन्छ कम्पनीहरूले, तर उहाँहरूको स्वार्थ हुन्छ त्यसमा होइन। तर उहाँले चाहिँ मलाई आफ्नो फ्यामिली जस्तो भएर, आफ्नै भाइ जस्तो भएर उहाँले हरेक कुरामा सपोर्ट गर्नुभएको छ।
कन्ट्र्याक्ट गरे हुन्छ।
उहाँलाई त अब किन उहाँलाई त म जे उहाँलाई त
कसरी धन्यवाद दिन चाहनुहुन्छ? आज यही मौका छ होइन, तपाईँले अब धन्यवाद दिनुभएको छ होला छैन होला त्यो आफ्नो ठाउँमा छ, तर दर्शकको अगाडि चाहिँ तपाईँले धन्यवाद दिनु पऱ्यो भने उहाँ सरलाई तपाईँले के भन्नुहुन्छ?
यो म सरलाई म के भन्न चाहन्छु भने यो मलाई धन्यवाद होइन, सरले गरेको काम हाम्रो देशलाई हो, देशको एउटा खेलाडीलाई चाहिँ सरले होइन प्रोत्साहन गर्नुभएको, सम्पूर्ण हाम्रो नेपाली दर्शकवृन्दबाट मै धन्यवाद सरलाई दिन चाहन्छु। यति हो मेरो चाहिँ।
हजुर, एकदमै पक्कै पनि हाम्रो दर्शकहरू इन्सपायर हुनुभयो होला, भ्युवर्सहरू, किनभने तपाईँ 24 वर्षको हुनुभयो, यसै कम उमेरमा होइन उहाँको यति धेरै एन्थुजियाजिम, यति धेरै उहाँसँग पोटेन्सियल छ भने why not तपाईँ जस्तो मान्छे पनि अन धेरै होला होइन, तपाईँले इन्सपायर गर्नुभयो।
हजुर सर,
लास्टमा आफ्नो फ्यानहरूलाई, आफ्नो भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ, एउटा केही इन्सपायरिङ वर्ड भनिदिनुहोस्।
उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँ एउटा सङ्घर्ष गर्नु होइन, अनुशासनमा बस्नु होइन, त्यसपछि अनि त्यहाँबाट अनि पक्कै अनि एउटा ड्रिम सम्झेर होइन तपाईँ एउटा वेमा जानु, सफलता पुगिन्छ भन्ने मलाई लाग्छ। यति, धन्यवाद, thank you so much.
धन्यवाद, thank you so much.